फेरि लगत्तै बिमस्टेकको बैठकको बहानालाई बनाएर भर्खरै भ्रमण गरिसकेर भारत फर्किएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फेरि अर्को भ्रमण पनि नेपालमा हुने भनिराखिएको छ। र भारतको विदेश नीतिको प्रकृति आफ्नै प्रकारको छ, त्यो हस्तक्षेपकारी हेपा ठेला र पेला खालको छ। जस्तो चाहिँ 18 तटबन्धहरू बाँधिएका छन्, त्यसले गर्दा सालिममै हामी डुबाउन पर्ने यस्तो हुन्छ। 71-72 ठाउँमा चाहिँ हाम्रो मिचान थिचोमिचो हस्तक्षेप यस्तो भएको हुनाले जहिले पनि ह्युमन क्राई हुन्छ। गोविन्द गौतमलाई चाहिँ मारेको अहिले वर्ष दिन भइरहेको छैन, उसलाई क्षतिपूर्ति दिनुपर्ने भन्ने साधारण कुरा हो नि त्यो। बिचरा 1 करोड रुपियाँ दिने भने कत्रो कुरा हो भारत जस्तो मुलुकको लागि, त्यो पनि हुन सकिरहेको छैन। 60s दशकमा चाहिँ उत्तरतिरको सीमाङ्कन प्रक्रिया सुरु भयो, 7 वर्षभित्रमा त्यो सीमाङ्कनको प्रक्रिया चाहिँ सम्पन्न भयो। कुनै किसिमको थिचोमिचो र विवादको कुरा एक ठाउँमा पनि छैन। समदूरीय आधारमा हाम्रो भारत पनि उत्तरै मित्र हो, चीन पनि उत्तरै मित्र हो। सांस्कृतिक दृष्टिकोणले पनि हाम्रो आवागमन र चाहिँ समानता समान रूपमा छ। आर्थिक रूपमा पनि हाम्रो निर्भरता भारतसँग पनि ठिक छ, व्यापार हाम्रो यता बढी छ, अरू कुराहरू तुलनात्मक बढी छन्, तर चीनसँग छैन भन्ने कुरा फेरि होइन। सबभन्दा राम्रो कुरा चाहिँ के भने चीन अलि भरपर्दो मित्र छ, भारत हाम्रो रियालिटी हुँदाहुँदै पनि अलि भरपर्दो भइदिएन। हामी नेपाल र नेपालीको हित चाहन्छौँ, भारत र चीनलाई समान रूपमा हामी रेस्पेक्ट गर्छौँ। भारततिर भ्रमणमा गयो भने ह्युमेन क्राई हुने, यहाँ ए अब भारततिर प्रधानमन्त्री गए नेपाल बेचेर आउँछन् भन्ने खालको कुरा गर्ने, चीनतिर गयो भने नयाँ नयाँ सन्धि सम्झौताहरू गर्छन् कि भन्नेमा चाहिँ फेरि उत्तर दक्षिणकै आँखाबाट प्रश्न चाहिँ हामीहरू तेर्स्याउने। अनि भारतीय मिडियाले चाहिँ सिद्धियो अब खत्तम हुन आँट्यो, चीनले चाहिँ ट्र्याक खोल्ने भयो, OBOR हुने भयो, केपी ओलीले चाहिँ अनेक किसिमको पहिलो प्रधानमन्त्री पालामा देखिहाल्नुभयो कसरी चाहिँ त्यो केपी ओलीले सत्ताबाट नै च्युत हुनुपर्ने स्थिति त्यहाँ उत्पन्न भयो।
आदरणीय दर्शकवृन्द नमस्कार। म रोहित सुब्बा अनलाइन हरपल टेलिभिजनमा होस्टको रूपमा उपस्थित भइसकेको छु। आज हामीले विशेष व्यक्तित्वलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ देशको राजनीतिक विश्लेषक सुरेन्द्र केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
हवस्, धन्यवाद।
डाक्टर साहब, यतिखेर यो अवस्थामा आइपुग्दाखेरि यहाँले नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
अब राजनीति टर्मोइल जस्तो नै छ अहिले पनि, किनभने यसलाई चाहिँ वाम सरकार भनिएको छ। भर्खरै 20-22वटा मुलुकका कम्युनिस्ट पार्टीहरू उपस्थित भएको भनेर होटल याकेन यतिमा एउटा सम्मेलन पनि गरिएको छ र निकट भविष्यमै असार 5 गतेतिर चाहिँ कम्युनिस्ट भनिएका प्रधानमन्त्री चीनको भ्रमणमा पनि निस्किने भन्ने कुरा भइराखेको छ। प्लस फेरि लगत्तै बिमस्टेकको बैठकको बहानालाई बनाएर भर्खरै भ्रमण गरिसकेर भारत फर्किएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फेरि अर्को भ्रमण पनि नेपालमा हुने भनिराखिएको छ र विभिन्न किसिमका शक्ति केन्द्रहरूको राजनीतिक चलखेलको कुरा पनि भित्रभित्रै भइराखेको छ भन्ने यावत कुराहरूलाई मध्यनजरमा राख्ने हो भने नेपालको राजनीति अहिले पनि चाहिँ सङ्क्रमणमा छ र अहिले पनि अन्यलमा छ। कसरी यो ल्यान्डिङ हुने हो मैले देख्दा अहिले नै भन्न सक्ने स्थिति बनिरहेको छैन।
डाक्टर साहब, यो वामपन्थीहरूको वर्चस्व रहेको अहिले सरकार छ नि, अथवा यो सरकारले देशको विकासलाई कसरी अगाडि बढाउँछ होला? यहाँको केही विचारहरू कस्तो छ?
अब जे सिनारीहरू उपलब्ध छन् ती सिनारीको आधारमा परम्परालाई क्रमभङ्ग गर्न सक्ने अवस्था केही पनि छैन, किनभने जे पूर्वाधारहरू हामीसँग छन्, जे औद्योगिकरणको प्रक्रिया चाहिँ लामो समयदेखि अवरुद्ध भएर गइराखेको छ, जसरी युवाहरू चाहिँ रोजगारीको लागि बाहिर जानुपर्ने, रेमिटान्सको भरमा देश चल्नुपर्ने जे अवस्था हाम्रो बिचमा छ, खास गरिकन जे अनुशासनहीनता, लगानी मैत्री वातावरणको पनि अभाव, विज्ञ विशेषज्ञहरूलाई प्रोत्साहन गरिकन उनीहरूको भाग्य र भविष्यको सुनिश्चितता गर्नुपर्ने जुन सरकारी दायित्व हो त्यो दायित्वमा कमी, कर्मचारी क्षेत्रमा चरम राजनीतिकरणले गर्दा भएको उदासीनता, प्रहरी क्षेत्रको दुरुपयोगले गर्दाखेरि व्यावसायिकता चाहिँ अवसान भएर गइरहेको जस्तो र विश्वासको सङ्कट भइरहेको जस्तो स्थिति, बौद्धिक क्षेत्रको चाहिँ एउटा अराजकतापूर्ण र राजनीतिमुखी जुन चिन्तन, मन्त्रीहरूको चाहिँ अपरिपक्व अभिव्यक्ति र व्यवहार, यो सब हेर्दाखेरि ट्र्याक लिने जस्तो सम्भावना त मैले अलिकति टाढै जस्तो लाग्छ। तर अब गरौँ भन्दा गर्ने प्रतिबद्धता देखाउँदाखेरि बिल्कुल हुँदै नहुने भन्ने कुरा चाहिँ होइन। तर विगत अब अहिलेको कार्यशैली, राइट म्यान राइट प्लेसको अभाव, राजनीतिक व्यक्तिहरूको दबदबा, त्यो हेर्दाखेरि अहिले नै आशा गरिहाल्न सक्ने त्यस्ता आँकडाहरू कमसेकम मेरो अध्ययनमा चाहिँ छैनन्।
पछिल्लो चरणमा यो सरकारले सिन्डिकेट, सुनकाण्ड लगायतका विषयहरूमा चाहिँ अलिकति राम्रो काम गरेको जस्तो जनतामा एउटा खालको शुभ सन्देश गएको छ नि। पहिला र अहिलेको विकासको गतिलाई हेर्दाखेरि अवनतितिर गएको छ कि उन्नतितिर गएको छ, यो विषयमा के भन्नुहुन्छ?
अब सिन्डिकेटको हकमा चाहिँ यातायात विभागका महानिर्देशकले अनि अलिकति दृढतापूर्वक मन्त्री बादललाई सहयोग गरेको भन्ने थियो। तर अब उनलाई नै झगडामा तानिएको छ। त्यसको पारदर्शितापूर्ण कारण चाहिँ बाहिर आइराखेको छैन। जे बाहिर आइराखेको छ त्यो चाहिँ उनले सिन्डिकेट विरुद्ध लिएको अडान स्वरूप नै दण्ड दिएको भन्ने छ। यो कुरा के हो, यसमा सरकारले प्रश्न पार्नुपर्छ। पहिलो कुरा सुनकाण्डको कुरामा अब एसएसपी खत्रीसम्म पुगिराखेको छ, डिआइजी तहसम्मका व्यक्ति चाहिँ पक्राउ परिरहेको कुरा अगाडि आएको छ। तर अब तपाईँ देखिरहनु भएको छ राजनीतिक तरिकाले के के हुन्छ, मुद्दा मामिला के हुन्छन्, तपाईँ सबै देखि नै रहनु भएको छ। यसमा पनि मान्छेले पूर्णतः भरोसा र विश्वास गर्न सक्ने स्थिति बनिरहेको छैन। कहीँ अब यही गोरे अथवा यो एसएसपी खत्रीसम्ममै यसलाई सिद्ध्याइ दिइने हो कि भन्ने आशंका ज्यादा नै मान्छेको मनमा छ। जहाँसम्म विकास निर्माणको कुरा हो, विकास निर्माणलाई चाहिँ मैले दुई तरिकाले हेरेको छु। एउटा औद्योगिकरणको प्रक्रियाबाट विकास निर्माण गर्ने, अर्को कृषिलाई वैज्ञानिकीकरण गरिकन विकास निर्माणको बाटोमा अग्रता लिने। अब यो दुईटामा पनि त्यति आशा लाग्दो स्थिति आँकडाहरूले पर्मिट गर्दैनन्, किनभने 46-47 सालमा मुलुक चाहिँ 16% औद्योगिकरणको प्रक्रियामा गएको भन्ने छ। यो 25-26 वर्षमा ऋणात्मक भइकन त्यो प्रक्रिया चाहिँ -6 मा तल खसेको भन्ने छ। यतातिर तपाईँको उमेरका युवाहरू चाहिँ रोजगारीको समस्याले गर्दाखेरि विदेश जाने, विदेशको बाटो नाप्ने मात्रै र चान्चुन सरकारी आँकडा अनुसार पनि 47 लाख, निजी क्षेत्रको आँकडा अनुसार केही नभए पनि 70 लाख युवाहरू चाहिँ विभिन्न मुलुकहरूमा अप्ठ्यारो सप्ठ्यारो, राम्रो नराम्रो विभिन्न पेसाहरूमा चाहिँ उनीहरू भौतारिरहेको एउटा स्थिति भएपछि गाउँघरमा चाहिँ जो उत्पादनमा लाग्नुपर्ने उमेर समूहको युवा पङ्क्ति हो त्यो नभइदिनाले अब सुन्तोलाको बोटबाट सुन्तोला टिपेर हजुरआमालाई दिने अथवा मलामी जाने मान्छेको पनि गाउँमा अभाव छ भन्ने कुरा म सुन्छु। भनेपछि कृषिको व्यवसायीकरण पनि हुन सकेन, उत्पादन र उत्पादकत्वमा वृद्धि हुने कुरा पनि आँकडाले साथ दिएन। अनि के आधारमा विकास निर्माण, कसरी विकास निर्माण? सरकारले त्यसको लागि चाहिँ क्षेत्र तोकेर अनि परिणामदायी तरिकाले विकास निर्माणको सिनारीहरू प्रस्तुत गर्न थाल्यो भने हामीहरू बोलौँला। किनभने जुन यो अनौद्योगिकरण र अविकासको जुन प्रक्रिया हाम्रो मुलुकमा बाढी जस्तो प्रवेश गरेको छ, अब कृषि प्रधान मुलुकमा कृषि औजार कारखाना बन्द हुने, चिनी कारखाना बन्द हुने, भ्रिकुटी कागज कारखाना बन्द हुने, औद्योगिक क्षेत्रहरू बन्द हुने, रोजिन टर्पन्टाइन बन्द हुने, के आधारमा विकास निर्माण हुन्छ त यो देशमा? मलाई त मसँग कुनै आँकडा छैन। आँकडा दिए उनीहरूले भने, किन म त अब अनुसन्धानको विद्यार्थी पनि भएँ, मैले हावामा केही पनि कुरा बोल्न मिल्दैन, मसँग आँकडाहरू एकदमै कम छन्, गाह्रो छ बोल्नलाई।
हजुर डाक्टर केसीज्यू, अहिले नेपाल, भारत, चीन यो तिनवटा देशहरू बिचमा हेर्दाखेरि भारत र नेपालको सम्बन्ध अलि धेरै बढी नजिकिएको जस्तो, चीन र नेपालको सम्बन्ध चाहिँ अलिक टाढिएको जस्तो। नेपालको प्रगतिको निम्ति, नेपालको समृद्धिको निम्ति यो तिनवटा देशलाई हामीले कस्तो सम्बन्ध बनाएर अगाडि जाँदाखेरि सही होला जस्तो लाग्छ?
त्यो त प्रश्न छ। हाम्रो तीन देशको बिचमा चाहिँ समदूरीय विदेश नीति र व्यवहार हुनुपर्छ। जहाँसम्म राम्रो नराम्रो सम्बन्ध भन्ने कुरा छ, सांस्कृतिक र सामाजिक दृष्टिकोणले हामी भारतसँग मात्रै अन्तर सम्बन्धित छौँ भन्ने कुरा पनि गल्ती छ। फेरि मधेसको मात्रै रोटीबेटी छ भन्ने कुरा पनि गल्ती छ। किनभने हाम्रो उत्तरवर्ती क्षेत्रबाट चाहिँ तिब्बततर्फ त्यतिकै आवागमन र सुसम्बन्धहरू छन्।
पूर्वी तराईतर्फबाट तल तराईबाट चाहिँ पश्चिम बङ्गालतिरको सम्बन्ध छ, माथि हिमाली क्षेत्रको चाहिँ सिक्किम र दार्जिलिङतिरको सम्बन्ध त्यत्तिकै आफ्नै देशको जस्तो आवागमन, यो बिहा बटुलो यस्तो हुन्छ। अनि यता मध्य तराईमा आयो भनेदेखि पारी बिहार र उत्तर प्रदेशतिर यस्तो हुन्छ। अनि सुदूरपश्चिमतिर गयो भने फेरि हिमाली क्षेत्रबाट चाहिँ तिब्बतको ताक्लाकोट क्षेत्रतिर सम्बन्ध हुन्छ। आवागमन आर्थिक र सामाजिक सांस्कृतिक वैवाहिक सम्बन्धहरू पनि आदान प्रदान हुन्छन्। अनि यता इन्डियातिर गयो भने चाहिँ जस्तो बैतडी भयो, दार्चुला भयो, डडेलधुरा नै भयो, अछाम भयो, यो क्षेत्रको चाहिँ रोजगारीको लागि पनि बम्बईतिर नाप्ने, अनि सम्बन्धको लागि र आवागमनको लागि उत्तराखण्डतिर चाहिँ आबद्ध हुने, यो खालको हुँदा हामी तिनै देशमा चाहिँ तिनैतिरबाट के हिमाली के पहाडी के मधेसी जम्मै चाहिँ एकअर्कामा हामी अन्तर्सम्बन्धित छौँ। अब अर्को चाहिँ भारतको विदेश नीतिको प्रकृति आफ्नै प्रकारको छ, त्यो हस्तक्षेपकारी हेपा ठेला र पेला खालको छ। जस्तो चाहिँ 18 तटबन्धहरू बाँधिएका छन्, त्यसले गर्दा सालिममै हामी डुबाउन पर्ने यस्तो हुन्छ। 71-72 ठाउँमा चाहिँ हाम्रो मिचान थिचोमिचो हस्तक्षेप यस्तो भएको हुनाले जहिले पनि ह्युमन क्राई हुन्छ। गोविन्द गौतमलाई चाहिँ मारेको अहिले वर्ष दिन भइरहेको छैन, उसलाई क्षतिपूर्ति दिनुपर्ने भन्ने साधारण कुरा हो नि त्यो। बिचरा 1 करोड रुपियाँ दिने भने कत्रो कुरा हो भारत जस्तो मुलुकको लागि, त्यो पनि हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि भारतसँगको सम्बन्ध बारम्बार विवाद र प्रश्नवाचक बनेर आइराखेको छ। प्लस सुगौली सन्धिदेखि चाहिँ सीमाङ्कनको प्रक्रिया सुरु भएको त्यो चाहिँ अहिलेसम्म पनि पुरा भएको छैन। जबकि 60s दशकमा चाहिँ उत्तरतिरको सीमाङ्कन प्रक्रिया सुरु भयो, 7 वर्षभित्रमा त्यो सीमाङ्कनको प्रक्रिया चाहिँ सम्पन्न भयो। कुनै किसिमको थिचोमिचो र विवादको कुरा एक ठाउँमा पनि छैन। अब हाम्रो आँखा अगाडि सम्बन्धको प्रकृति के छ, घटनाहरू किन घटिराखेका छन्, किन यो चाहिँ अस्तव्यस्तता रहिराखेको छ भन्ने कुरा अब भन्न नसक्नु यिनको कमजोरी हो। जस्तो भारतले नाकाबन्दी लगाइराखेको बेलामा नाकाबन्दी भएको हो भन्न पनि हाम्रो नेतृत्व चाहिँ आत्तिन्थ्यो, डराउँथ्यो। अब अझ कडा नाकाबन्दी लाउनुपर्छ भनेर यहाँका मान्छेहरू भन्थे। अब यो नै मैले देख्दा अप्ठ्यारो हो, यसलाई चाहिँ हामीले सुल्टाउनुपर्छ। समदूरीय आधारमा हाम्रो भारत पनि उत्तरै मित्र हो, चीन पनि उत्तरै मित्र हो। सांस्कृतिक दृष्टिकोणले पनि हाम्रो आवागमन र चाहिँ समानता समान रूपमा छ। आर्थिक रूपमा पनि हाम्रो निर्भरता भारतसँग पनि ठिक छ, व्यापार हाम्रो यता बढी छ, अरू कुराहरू तुलनात्मक बढी छन्, तर चीनसँग छैन भन्ने कुरा फेरि होइन। सबभन्दा राम्रो कुरा चाहिँ के भने चीन अलि भरपर्दो मित्र छ, भारत हाम्रो रियालिटी हुँदाहुँदै पनि अलि भरपर्दो भइदिएन। यी कारणले गर्दाखेरि यी मैले भनेका कारणहरू सल्टाउने बित्तिकै हाम्रो ग्राउन्ड रियालिटीलाई न त हामी इग्नोर गर्न सक्छौँ, न हामी कुनै भारत विरोधी हौँ। हामी त खालि प्रो नेपाली मात्रै हौँ। हामी नेपाल र नेपालीको हित चाहन्छौँ, भारत र चीनलाई समान रूपमा हामी रेस्पेक्ट गर्छौँ। यो वास्तविकतालाई मान्ने खालको विदेश नीति हामीलाई चाहिन्छ। यो भयो भने मात्रै हाम्रो सुसम्बन्ध पनि प्रगाढ हुन्छ र हाम्रो आर्थिक उन्नयन पनि प्रवर्धन भएर जान्छ। मैले देख्दा यहाँबाट समस्याको समाधान खोज्नुपर्छ।
डाक्टर साहब, अहिले भारत र चीनको सम्बन्धलाई हेर्दाखेरि समदूरीमा छ त?
अब समदूरीमा छैन, किनभने त्यसै कारण यो समस्या आयो। जस्तो भारततिर भ्रमणमा गयो भने ह्युमेन क्राई हुने, यहाँ ए अब भारततिर प्रधानमन्त्री गए नेपाल बेचेर आउँछन् भन्ने खालको कुरा गर्ने, चीनतिर गयो भने नयाँ नयाँ सन्धि सम्झौताहरू गर्छन् कि भन्नेमा चाहिँ फेरि उत्तर दक्षिणकै आँखाबाट प्रश्न चाहिँ हामीहरू तेर्स्याउने। अनि भारतीय मिडियाले चाहिँ सिद्धियो, अब खत्तम हुन आँट्यो, चीनले चाहिँ ट्र्याक खोल्ने भयो, ओबिओआर हुने भयो, केपी ओलीले चाहिँ अनेक किसिमको पहिलो प्रधानमन्त्रीत्व पालामा देखिहाल्नुभयो कसरी चाहिँ त्यो केपी ओलीले सत्ताबाट नै च्युत हुनुपर्ने स्थिति त्यहाँ उत्पन्न भयो। यसले के देखायो भनेदेखि भारत चाहिँ नेपाललाई विशेष सम्बन्धको दायराबाट चाहिँ बुझ्न चाहन्छ र व्यवहार गर्न चाहन्छ। त्योभन्दा दाहिने देब्रे हुने बित्तिकै उसलाई त्यो असह्य हुन्छ र नाकाबन्दी जस्तो कडा प्रहार चाहिँ ऊ हामीमाथि गर्न पुग्छ। अनि जसले जसले यो कुरा उठायो तिनीहरूलाई भारत विरोधी भनिदियो। समस्या कहाँ छ भन्दाखेरि नेपालको नेतृत्व चाहिँ परिपक्व तरिकाले सोच्दैन। के गर्दाखेरि नेपाल र नेपालीको भविष्य चाहिँ सुदृढ गराउन सकिन्छ भन्ने खालको जुन कूटनीतिक परिपक्वता हो। किनभने हाम्रो जस्तो मुलुकले त कोहीसँग पनि लडेर त सम्भव हुँदैन। फेरि हाम्रो ऐतिहासिक परम्परा गौरवशाली भएको हुनाले हामी झुक्न पनि सक्दैनौँ। नेपाली जनताहरूको भावना झुक्ने खालको छँदा पनि छैन।
अनि छिमेकीहरूले बारम्बार हामीलाई थिचोमिचो गरेका छन् भन्ने कुरा भित्र नेपालीहरूको मुटुमा गढेको छ। यो गढेको कुरालाई चाहिँ होइन भन्ने ढाडस दिन्छु भनेर केपी ओलीले भनेको हुनाले हामीले वास्तवमा केपी ओलीलाई साथ पनि दिएका हौँ। तर अहिले फेरि केपी ओलीको जुन चल्ने प्रणाली आइरहेछ, प्रधानमन्त्री भइसकेपछि नागरिकसँगको सम्बन्धलाई आधार बनाएर गर्ने कुरामा कटौती भइराखेको हो कि भन्ने कुरा भएबाट फेरि हामीहरू अलिकति आलोचित जस्तो भइरहेको स्थिति बन्यो, अलिकति आक्रामक जस्तो रवैयाबाट हामीहरू चाहिँ कुरा बोलिराखेका छौँ। त्यस कारण यो जम्मै कुरालाई नेतृत्वले परिपक्वतापूर्ण तरिकाले व्यवस्थापन गर्न सक्नुपर्छ। समदूरीयताको चाहिँ अभाव छ चाहिँ, जस्तो यही भनौँ न, यहीचोटि पनि जुन बेला चाहिँ केपी ओली भारतको भ्रमणमा गइरहेको थिए 23 गते चैत्र, त्यो दिनमा त उहाँ बोआओ कन्फरेन्स भइरहेको थियो चाइनामा। त्यो बेला त केपी ओली त उहाँ जानुपर्ने थियो, तर उहाँले परराष्ट्र मन्त्री तहको नेतृत्व मण्डल पनि नपठाइकन मानिलिउँ बोआओ नै भएको छैन भने जस्तो गरेर भारततर्फको मात्रै भ्रमणलाई जोड दिएको भन्ने कुरा मलाई नै लाग्यो। त्यो अनुसार मैले नै विचारहरू पनि दिएँ। अब एमालेका सामाजिक कार्यकर्ताहरू भयङ्कर उत्तेजित भएर रिसाउन आए, तर हामीले आलोचना गरेको कसैलाई निषेध गर्ने फलानु गर्ने होइन नि त। हामीले त सतर्क बनाएर तिमीहरू परिपक्व र सही विदेश नीति अवलम्बन गर र स्वतन्त्र एउटा नेपाल हो भन्ने हिसाबबाट अगाडि जाऊ न। यही नै केपी ओलीको मेन्डेट पनि हो। जनताले दिएको मेन्डेट त्यही आधारमा त केपी ओलीले तिनै तहमा निर्वाचित जितिरहेछन् र त्यही आधारमा वाम गठबन्धनलाई नेपाली जनताले चाहिँ समर्थन दिइरहेछन्। अब त्यो आधार नै तोडिकन त्यो म्यान्डेटको विपरीत चाहिँ सम्बन्ध गर्ने हो भने त फेरि विवादहरू त आउने नै भयो। भनेपछि कहिल्यै पनि हाम्रो त के भने विदेश नीतिले स्थायित्व नपाउने भयो। हामीले भन्न खोजिरहेको छ, उठाउन खोजिरहेको विषय यो थियो। अब दुर्भाग्य नेतृत्वले त्यो कुरालाई पनि पूर्वाग्रहपूर्ण लिइराखेको छ, व्यक्तिगत रूपमा लिइराखेको छ, अनि सम्बन्धमा कहाँ चाहिँ असन्तुलन भइराखेको छ भन्ने कुराको ठिक लेखाजोखा हुन सकिरहेको छैन। समस्या त्यहाँ भएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली दोस्रोचोटि वामपन्थीहरूको एकलौटी वर्चस्वको सरकारको प्रधानमन्त्री बन्दै गर्दाखेरि पहिलाको नीति, पहिलोचोटि बन्दाखेरिको नीतिभन्दा अहिले अलिकति भारतसँग चाहिँ अलिकति नजिकको नीति, झुकाव नीति र चाइनासँग चाहिँ अलिकति टाढाको नीति लिएको अनुभव गर्नुभएको छ?
मैले त्यो अनुभव गरेको छु। तर अब मनभित्र के छ त हामीलाई थाहा छैन। जस्तो अब कूटनीतिक रूपमा मात्रै भारत उत्तेजित हुन्छ, पहिला भारतलाई चाहिँ साम्य बनाऊ, त्यसपछि मनको कुरा त छँदैछ, अनि चिनको भ्रमणमा जाउँ र चिनसँग भएका सम्बन्धहरूलाई परिपक्व गरौँ भन्ने प्रधानमन्त्रीको मनभित्र छ भनेदेखि त्यो हामी भन्न सक्दैनौँ। किनभने जहिले पनि पूजा गर्दाखेरि पनि पहिला भूत प्रेत पिशाचहरूलाई चाहिँ मन्साउने पर्सिने चलन हुन्छ भन्ने छ। अब त्यो तरिकाले मात्रै मान्छेको पर्सेको हो भने हामीले भन्न सक्ने कुरा केही पनि भएन। एउटा कुरा राम्रो चाहिँ के हो भन्दाखेरि जुन संयुक्त विज्ञप्तिहरू केपी ओली र को भारत भ्रमण र नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला जारी भए, त्यहाँ चाहिँ विवादास्पद कुराहरू योभन्दा पहिला जहिले पनि विवादास्पद कुरा परेका हुन्। मोहन शमशेरकै पालादेखि विवादास्पद कुरा परे, प्रचण्डको पालामा त झन् खतमै भयो, त्यहाँ त नौमुरे दिने कुरा भयो, विदेश नीति नै इन्डियालाई सुम्पिने खालको कुरा चाहिँ सुषमा स्वराज नेपालमा आउँदा केपी ओलीहरू नै कोइराला सरकारमा हुँदाखेरि पनि समन्वयात्मक विदेश नीतिको कुरा आयो, प्रचण्ड भारतमा गएका बेला पनि समन्वयात्मक विदेश नीतिको कुरा आयो। यसले गर्दाखेरि झन् विवादास्पद बन्यो। यो खालको चाहिँ केपी ओलीको र नरेन्द्र मोदीको यसपटकको भ्रमणमा दुवै ठाउँमा यो खालको बुँदा चाहिँ त्यहाँ परेको छैन, यो कुरा सत्य हो। तर भ्रमण, खास गरी दक्षिणको भ्रमणलाई चाहिँ प्राथमिकतापूर्ण तरिकाले गरियो, जुन चाहिँ म्यान्डेटको विपरीत हो। किनभने उसले जो हस्तक्षेप गरिराखेको थियो त्यो हस्तक्षेपको विरुद्धमा नेपाली जनताले चाहिँ म्यान्डेट दिएको हुनाले अलिक जस्तो अब म जस्तो मान्छेले किन भ्रमण गरेको, भ्रमण गर्नु नै भारतको भक्ति हो त भन्न मिलेन। तर परिपक्व समय नआइकन भ्रमणलाई प्राथमिकता दियो, बोआओ सम्मेलनमा पनि इग्नोर गरिसकेपछि चाहिँ क्या हो त, यो फेरि पुरानो इतिहास दोहोरिएको हो कि जो महाकालीको सन्दर्भमा भनिन्थ्यो। किनभने अरुण तिन दिने काम यहाँ भइराखेको छ। अरुण तिन दिएबाट चिनलाई त्यति प्रिय नलागेको भन्ने कुरा पनि प्रष्टै छ। अरुण तिन विषयमा अनेक विवादहरू पनि छन्। एमाले नै त्यो सरकार त्यो अरुण तिनको विपक्षमा कडा रूपमा चाहिँ उभिएको शक्तिको रूपमा आफै एमाले जिउँदैछ। फेरि अरुण एकाएक किन भारतको पोल्टामा हालियो भन्ने कुरा पनि त्यहाँ आइहाल्यो। यी सब कुरामा चाहिँ हामीलाई अलिकति सङ्कोच भइरहेछ। तर अब सिद्धियो, अब फेरि भारतमा लगेर चाहिँ बुझाइयो इत्यादि भन्ने कुरा भन्नु अलिक छिटो हुन्छ। अब हेरौँ, चिनको भ्रमण भइराखेको छ, चिनमा के खालका समझदारीहरू त्यहाँ हुन्छन् र त्यो कुरालाई भारत र भारतको मिडियाले कसरी लिन्छ, त्यसपछि मात्रै निर्णायक कुरा चाहिँ वारपार गर्न सकिन्छ।